खुशी, तिमी के खान्छौ छोरी? अलिकति भए पनि जौलो खाइदेऊ न ल। चमेली, भित्र मैले जौलो पकाएर राखेको छु, लिएर आऊ त।
ए लिनुहोस् काकी।
ला, के भयो यसलाई फेरि? खुशी, के भयो खुसीलाई? सुत सुत सुत। चमेली, पानी लिएर आऊ त छिटो। के चाहिँ भयो क्या फेरि यसलाई? छिटो छिटो, ल मुखको लगाउनु त। चमेली, खाना पाक्यो?
पाक्यो काकी, पाक्यो।
ए ल ल।
कस्तो चिसो।
दाजु,
के
तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा गर्छ यो अत्तो न पत्तोको?
हाम्रो देशमा बुढा गृहमन्त्री नामे छामे भएछ नि।
नामे छामे होइन के, लामे छामे हो, लामे छामे। यस्तो कुरा यो मोरालाई कहाँबाट थाहा पाउँछ?
अँ, तिमी मात्रै बाटो जान्ने सुन्ने, हामी चाहिँ गजेङ्ग्रो लाटो, त्यस्तो नसोचे हुन्छ।
हेर्न, लामे छामे भन्नु नजान्नेले फुर्ती गर्छ। फेरि भन् त।
ल ल, एकचोटि मात्रै भन्छु, नामे छामे भयो।
भयो भयो, जा। हेर्न फुर्ती गर्छ मोरा।
एकछिन म बस्छु, म बुढीलाई फोन गर्छु है त।
ल, बुढाले पो फोन गर्नुभएको छ त। हेलो, कता हो के बुढा तपाईँ?
म घरको छेउमा छु नि त लाठी, म त मन्त्री भएँ नि त।
ए हो र, कुन मन्त्री हुनुभयो नि मेरो बुढा?
म स्वास्थ्य मन्त्री भएँ नि त कान्छी।
ए त्यसो भए अब सिधै घर आउने त होला नि, होइन?
हो, म बेलुका घर आइहाल्छु नि।
बरु छिटै आउनुहोस् ल, अहिले राखेँ।
ल ल लाठी, अहिले मैले फोन राखेँ, म आएँ ल।
हेर काग्दे माया, कि तिमी अर्कैसँग जाऊ, होइन भने मलाई अर्को ल्याउनु देऊ।
होइन, के कुरा गर्नुभएको बुढा त्यस्तो? मबाट के कमी कमजोरी भयो?
कि त मलाई सन्तान देऊ, कि भने डिभोर्स देऊ। मेरो भनाइ यति मात्र हो।
त्यसो नभन्नुहोस् न बुढा, बिन्ती छ, बरु अर्को ल्याउनुहोस्, डिभोर्स दिने कुरा नगर्नुहोस्।
त्यसो भए के गरौँ त?
बरु अर्को ल्याउनुहोस्, म पनि सहयोग गरिदिन्छु।
होइन, मैले बुढीको चित्त दुखाए क्या हो?
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
ल, मेरो निवास चाहिँ यही हो। अब छोरा जेकेलाई फोन गर्नु पर्यो, कहाँ गएर हाल्ने भन्छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल, यो जेकेले चाहिँ स्विच अफ गरेछ।
सरी।
ल, मेरा बुढालाई बधाई छ, हेर्दा हेर्दै मन्त्री हुनुभयो।
ल ल, तिमीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यो जेके चाहिँ कहाँ गयो त? त्यसको फोन पनि अफ छ त।
गयो होला नि तरुनी भाटामा, मैले देखेको छु तपाईँको छोराको चढ्ती कला।
अब उमेरै त्यसको त्यस्तै छ त के गर्ने, अब त्यसलाई बिहा गरिदिनु पर्यो।
आफै गरिहाल्छ नि बे। ए बुढा, बरु जाऊँ न गाउँतिर, हिँड्नु।
जाउँ जाउँ हेर।
होइन, यो हाम्रो मन्त्रीज्यूको साँच्चैकै घर हो कि मलाई मात्रै देखाउनु भने हो? कुरो के हो बुझ्नै सकेन।
हेर बुढी, एकछिन ठगाइ मारौँ। होइन बुढी, मैले तिम्रो चित्त दुखाए जस्तो छ।
होइन होइन बुढा, मेरो चित्त दुखेको छैन।
अबुई सुई पनि हान्न थाल्यो क्या अहिले त। ओइ बदमे, बदमे, ओइ अबि मरेछ क्या हो? मरे रहेछ भने त फसिन्छ।
ए कान्छी, के गरी बसेको?
देख्नु भएन, नाचेर बसेको।
होइन, मैले यो कानले के सुन्नु पर्यो?
सुन्नकै लागि बनाएको कान, देख्नकै लागि बनाएको आँखा, अब नपत्याए त यत्रै सित।
नजाने कुरा नगर, जाउँ हिँड।
ल ल ल।
ओहो कस्तो राम्रो फुल रहेछ है। ओहो पासा, कता हिँडेको?
कहीँ होइन, उही परसम्म।
अनि तपाईँलाई एउटा कुरा थाहा छ?
कस्तो कुरा भने पो थाहा हुन्छ, नभने थाहा हुन्छ र?
मेरो त लोप पर्ला जस्तो छ।
होइन, मैले यो गाउँमा त राम्रो केटी त देखेको थिएन। होइन, तपाईँले अर्काको बुढी राम्रो देखेको क्या हो?
थ्यात, वाहियात कुरा गर्नुहुन्छ। म अर्का बुढी बिहे गर्ने जस्तो देखिन्छ? म त कन्या केटी बिहे गर्ने हो। तपाईँ आफ्नो बाटो लागिहाल्नुहोस् त, फुर्क आफ्नो बाटो लाग्नुहोस्।
हो दिदी,
के
के हेर्नु भएको हौ त्यसरी?
होइन, यहाँ 3-4 दिन भइसक्यो पानी नआएको, अनि त्यही भएर पानी खुस्कै भनेर हेर्न आएको। आउनु न आउनु, यता बसेर गफ गरौँ। जहाँ गए पनि मै बुढी हो, बुहारीको ताल त्यही हो, अनि पानी बिग्रेको बनाउन नआएर के गर्नु त?
होइन, यो के आइलायो? यो सारा जनताले विश्वास गरेर मलाई भोट दिएर जितायो, तर त्यो छोराले मलाई बितायो।
एकछिन पर्खिनुहोस् है, मेरो फोन आयो। हेलो नेताज्यू नमस्ते।
हेलो, कागती मैया,
अँ भन्नुहोस् त,
सुन न, मलाई यहाँ छटपटी भयो, मलाई डाहा भयो, मलाई औडा भयो, मैले तिमीलाई चाहिँ नभेटी भएन।
किन के भयो त्यस्तो?
त्यो मेरो छोरो जेके छ नि, जेकेलाई त्यसलाई सुधार के नलै भएन।
किन के भयो त्यस्तो? सुधार केन्द्र नै लानुपर्ने?
मान्छे त त्यो मोरो ठिकै हो, तर अलिकति बानी बेहोरा राम्रो भयो नि त्यसको।
चिन्ता नलिनुहोस् न, म ठिक पारिहाल्छु नि।
ल ल, त्यसो भए त्यही चौतारा भेटौँ त है त।
ल ल नेताज्यू, म आइहालेँ। हस्।
ल ल, म
ल दिदी, मेरो तल जानुपर्ने काम पर्यो, बरु जाउँ तपाईँ पनि।
ओहो, भेनाजुबाट घरमा होला कि नहोला? होला।
साइल दिदी, ए साइल दिदी, ढोका त खुल्लै छ फेरि।
किन आमा घरमा छैन?
ए खुसी, कहाँ जानु लाग्यो?
जङ्गलमा दाउरा लिन जानु लाग्यो।
मान्छे नभएको घरमा के बस्नु लाग्छ म पनि।
भेनाजु के छ खबर?
अब के छ खबर रे? भागो जति सबै तेरो दिदीले कुम्लाएर हिँडेको, अब बाँकी छ हार र छाला। बाघको छालामा स्यालको रजाइ भने जस्तो। अनि तँ चाहिँ कति दिन बस्ने गरेर आइस् त?
ए भेनाजु, हेपेर चाहिँ नबोल्नु ल, म तपाईँलाई मनपर्ने चिज ल्याइदिएको छु कि।
ए बडा, यो त तिन बानी होइन भनेको।
अनि के त?
जान त, भित्र गएर गिलास ल्याएर आइज।
ल त भेनाजु।
कोदो हो नि यो?
कोदोको।
पहिला चाखौँ है त। ए मरा, यो त मिठो पो रहेछ त। ए झन्नै बोक्यो। ए मारा, अनि सितन पितन चाहिँ छैन?
एकैछिन है त।
तपाईँलाई त अचम्मै उत्पादन मनपर्ने बोकाको राजखानी होइन त भेनाजु?
फेरि सम्झायो यो मोहराले। अब तैँले कहाँबाट ल्याउँछस् के?
ए भेनाजु, तपाईँको सालो कन्दने हो कन्दने, जसरी भए पनि ल्याइदिए भएन। एकछिन पख्नु है त।
अब यो मोहराले कहाँबाट ल्याउँछु भने हौ कुनी। ए गन्डाले छिटो आइज है, छिटो आइज। भित्रै गरेर राख्नु पर्यो रक्सी। अब यो मुला कन्दने कतिखेर आउने हो? के चाहिँ सिधन ल्याउँछु भनेर गएको थियो, त्यो आउने बेलामा त रक्सी सक्ला जस्तो छ के। रक्सी चाहिँ मोराले ओरिजिनल ल्याएर आएछ हौ तिन पाने। अब रक्सी सक्नु लागिसक्यो, यो मुला कन्दने कतिखेर आउने हो?
ल बोको त एउटै छैन।
ए खुशी,
हजुर, घाँस काट्दै हो।
के गर्दै हो? भारी पुगे छैन?
छैन छैन।
एक्लै जङ्गलमा नबस, बाघले खाइदिएला।
ए अङ्कल, एकछिन पर्खिनुहोस्, म पनि तपाईँसँगै जान्छु।
ए आओ छिटो।
फुक्क बुढा तपाईँको भाग्यमै छैन रहेछ।
अनि यहाँ अघि चाहिँ के को घेरा पाउँछ भनेर त गएको त ठ्याट झ्याप भइसक्यो यार।
ल म चाहिँ लाग्यो है यताबाट।
यो बुढा कहाँ गयो होला, गाउँ चार्ने ठिक्क।
ए सफा त गरिसकेको रहेछ नि।
तपाईँ गाउँ डुल्दै ठिक्क, मैले नगरे कसले गर्छ त?
नरिसाउ न, म गरिहाल्छु नि।
हेर्नु बुढा, बाख्रा पालेर कुखुरा पालेर गाउँलेहरूलाई सबैलाई देखाउनु छ।
भइहाल्छ नि, ल गरौँ त। हेर बुढी, बाख्रा भनेको बोयर जातकै पाल्नुपर्छ नि,
पाल्न त पाल्ने, बोयर जातका चाहिँ कहाँबाट ल्याउने?
कृषिबाट नि।
हुन्छ हुन्छ,
एकचोटि साइली बहिनी कहाँ जाउँ, त्यसलाई राम्रोसँग आइदिया रहेछ।
जाउँ जाउँ।
ल जाउँ जाउँ। साइली दिदी
ए साइली दिदी, हजुरआमा र आमा कता जानुभयो?
केही काम थियो कि हजुरआमा र आमा त बजार जानु भएको छ।
सल्लाह थियो,
ए हजुरआमा र आमा हुनुहुन्न रहेछ, जाउँ जाउँ।
जाउँ।
ए बाख्रे काइँला दाजु,
के
मलाई 1 लाख रुपियाँ जति पैसा सापटिदिनुहोस् न।
1 लाख मात्रै किन, 5 लाख लैजा न।
झुटो कुरा गर्नुहुन्छ,
अब तँलाई झुटो कुरा गर्यो भने फटा हुन्छ, फटा कुरा गर्यो भने झुटो हुन्छ। दिन्न दिन्न पैसा, जा।
त्यसो नभन्नु न बाख्रे काइँला दाई, मलाई अर्जेन्ट परेको छ क्या।
अब तँलाई कस्तो खालको चाहिँ अर्जेन्ट परेको छ भन्न त।
भन्न चाहिँ मिल्छ दाई, देखाउनु चाहिँ मिल्दैन।
तँलाई कसले देखा भनेको छ त, भन्न त भन्,
त्यसो भए भन्नै पर्ने हो त दाई,
भन्न त भन्।
तर कसैलाई नभन्नु है, बिन्ती छ मेरो।
भन्दिन भन्दिन, तेरो कसम।
तल सुन्नेर यत्रो भएको छ।
ठिक्क पापी अपराधी लुम्रे, मैले त के के न पो भन्नु लाग्यो भने त तल सुनेर यत्रो भएको छ अरे। म दिन्न तँलाई पैसा, जा जा भनेको।
होइन है बाउ, तिम्रो के पारा हो? पिण्ड खाने उमेरमा भर्खर कि तरुनी केटीसँग नारिएर हिँड्न लाज लाग्दैन? त्यही पनि आफ्नो हुनेवाला बुहारीसँग।
ए जेके, तैँले के बोलेको? खलासी थप्पड होइन, अस्तिदेखि त अलिक बढी बढी बोल्न थालेछ।
हेर बाउ, तिमीले मलाई काटे काट, मारे मार, मैले तिमीलाई अस्ति नै पनि भनेको थिएँ, अहिले उसैसँग हात समातेर हिँड्ने। औ माया, म तिमीलाई आजै गएर सिन्दुर हालिदिन्छु।
ए जेके, तैँले यो के तमासा देखाएको भन् त?
हेर बाउ, यो त कास्टिङ मात्र हो, फिल्म अझ बाँकी नै छ।
तैँले मलाई के सोचेको छस्? म को चिनेको छस्? आजदेखि आइन्दा मेरो बाटोमा अवरोध बन्ने होइन, बुझिस्? हिँड्नु।
अब हुँदा हुँदा भुपुसालाको बिहे मैले गराइदिनु पर्ने। यो जुग जमाना पनि कस्तो आयो। अब मनै नभइसकेपछि कसरी गर्दो रहेछ हेरौँला नि।
हेर बाबु, मैले भनेको कुरा मान। तिम्रो लागि मैले एकदम असल राम्रो केटी खोजेको छु। कमसेकम एकचोटि हेर न, के फरक पर्ला र? तिमीलाई मन नपऱ्यो अर्को हेरौँला।
होइन बाउ, मैले तपाईँको कार्यकर्तासँग बिहे गर्दा तपाईँको के बिग्रिन्छ?
किन बिग्रिँदैन? हाम्रो लेभलसँग तिनीहरूको लेभल मिल्दै मिल्दैन। त्यसैले हेर बाबु, तिमी हुन्छ मात्रै भन न, तिम्रो लागि 101 केटी म बोलाइदिन्छु।
ठिकै छ, बोलाउनु न त हेरौँ एकचोटि।
के को एकचोटि, 100चोटि हेर न। पख, म एकचोटि फोन गर्छु है त।
हेलो।
हेलो, नानी, के छ हालखबर?
हजुर ठिक छ, को बोल्नुभयो होला?
म जेकेको बाउ, जेकेको बाउ। अस्ति नै तिमीलाई मैले कुरा गरेको थिएँ नि, मेरो छोरो जेकेलाई बिहा गर्नु पर्यो भनेर।
ए चिने अङ्कल, दर्शन अङ्कल। भन्नुहोस् न।
तिमी तुरुन्तै आउनु पर्यो कुप्रे गाउँमा।
ए हुन्छ अङ्कल, आएँ म।
ल ल छिट्टो आऊ ल।
तालचा पो ठोकेर हिँडेछ बुढोले, कतै मेरै लागि केटी खोज्न हिँड्या हो कि?
अनि के छ साइली बहिनी, नयाँ नौलो हालखबर?
के हुनु नि दाइ, यस्तै त हो नि। 2-4 दिन घर छोडेर बाहिर के गएको मात्रै थिएँ, घरको हालत पनि यस्तो छ। सासू पनि कता जानुभएको हो कुन्नी?
ए भनेपछि घरमा कोही छैन?
म छु नि दाइ।
अनि साइली के छ त विचार?
के दाइ?
अब तिम्रो पनि घरमा बुढा छैन, मेरो पनि घरमा बुढी छैन। अब विचार गर है साइली।
के कुरा गर्नुभएको दाइ यस्तो?
ल ल विचार गर्नु, पछि पनि फेरि म आउँछु है त।
दिदी सुन्नुहोस् त, पूर्व अर्थमन्त्री रामप्रसाद महर्जन यतै बस्नुहुन्छ हो?
हो, यतै बस्नुहुन्छ। अनि तपाईँ चाहिँ उहाँको को पर्नुहुन्छ नि?
म उहाँको हुनेवाला बुहारी। मैले उहाँको घर नै देखिनँ, हजुरले देखाइदिनुहुन्छ कि भनेर।
हुन्छ नि, म देखाइदिन्छु, आउनुहोस्। नेताजी हो, बाहिर आउनुहोस् न एकचोटि।
को हो?
हामी हो, बाहिर आउनु न पहिला।
ए नानी आयो, ल आऊ बस।
होइन होइन नेताज्यू, मेरो घरमा थुप्रै काम छ। उहाँले घर नदेख्नु भएको भएर म चाहिँ घर देखाउन आएको। अहिले ल म जान्छु।
हुन्छ हुन्छ,
बस्दै गर्नुहुन्छ
ल ल ल बस। बाबु छोरा जेके, बाहिर त बाहिर बस।
हजुर
ल बाबु, मैले भनेको केटी चाहिँ यिनै हुन्, तिमीलाई कस्तो लाग्यो?
ए ड्याड, मलाई मन परेन है।
ठिकै छ अङ्कल, खुट्टा भए जुत्ता छानी छानी पाइहालिन्छ नि, यस्तो केटा मैले नि अन्त पाइहाल्छु।
ओ दिदी, मेरो भेनाजुले देख्नु भएको छ?
दिदी रे? ओ दाइ, तपाईँले कसलाई दिदी भन्नुभएको?
तपाईँलाई भनेको नि, अरू को छ र यहाँ?
ताल तालको मान्छे आउँछ बाहिर गाउँमा पनि, बरु हजुरआमै भन्नु नि।
झिङ्गाको झुलाउन आएको हो कि भन्ने।
भाले हो कि पोथी हो दिदी?
कस्तो कुरा गर्छ यो? पोथी हो नि मोरा, भाले लाउन खोजेको। बरु कसको घरमा छ होला, तैँले देखेछस् त?
देखेको छ दिदी, हाम्रो मित बाबुको घरमा छ भाले। ल्याउनुहोस् दिदी, म लाएर ल्याइदिन्छु।
ए हो, लगाएर ल्याउनु है त।
हस् दिदी।
के हो कन्दने दाइ, कुखुरा त दामी छ त, बेच्ने हो?
होइन।
ओहो चमेली, तिमी कहिले आएको गाउँमा?
आजै आएको नि। के छ तिम्रो हालखबर? आउन टिकटक बनाउन। टिकटक बनाउन न ल तिमी र म।
नाइ, मलाई त आउँदैन।
के गर्नु पर्दैन तिमीले, लौ त मोबाइल समात, म गरेर देखाउँछु। राम्रो आयो होला है, खै देऊ त मोबाइल।
अँ राम्रो आयो।
आहा कस्तो दामी तिमीलाई आयो। अब लौ तिमी पनि गर, म खिचिदिन्छु ल।
नाइ, मलाई त आउँदैन यस्तो छाती हेर्न न चाकल।
ल तिमी चिन्तै नगर न, म सिकाइदिइहाल्छु नि। बरु जाम हिँड अहिले घर, फेरि आएर टिकटक बनाउनु पर्छ।
चमेली हेर त, त्यही मान्छे हो अघि मलाई दिदी भन्ने, कस्तो हाम्रो बाउ जस्तै छ है।
ए तिमीलाई यसले पो दिदी भनेको? पख म यसलाई ठिक पार्छु। क्या साह्रै ह्यान्डसम हो, मसँग बिहे गर्ने हो?
मेरो कुखुरा कसले चाहिँ लग्यो होला क्या? ए बहिनी, तिमीले यता कतै मेरो कुखुरा बोकेर हिँड्ने मान्छे देखेको छ?
अँ, तपाईँकै सालो कन्दनेले अघि बोकेर हिँडिरहेको थियो माथितिर।
ए आज त्यसको म अन्तिम दिन बनाउँछु। ओ बहिनी, कता हो? त्यता त बाटो छैन।
ए हो र दाइ, अनि यो बाटो चाहिँ कहाँ जान्छ होला?
यो त काशी जाने बाटो हो। तपाईँलाई त मैले पहिलोचोटि देख्दैछु नि यो गाउँमा।
हो दाइ, यो गाउँमा मेरो धेरै पछिको भ्रमण हो। यहाँनिर मेरो भदैनी नि बस्नुहुन्छ। तर दाइ यो गाउँमा म नआएको पनि 10 वर्ष भइसकेको छ, त्यही भएर बाटो भुलेछु।
के नाम हो मात्रै भन्नु न, यो गाउँको त 101 मान्छे चिनेको छु मैले।
ए हो र दाइ, मेरो भदैनीको नाम साइली हो नि।
ए साइली पो हो? उसको त मैले शाखा सन्तान सबै चिन्छु नि। ल आउनुहोस्, म देखाइदिन्छु, आउनुहोस्।
ओए खुशी, तँलाई के भयो मलाई भन् त?
आमा, जुगाले टोके जस्तो छ, रगत आयो।
कहाँ टोक्यो?
त भए कहाँ? ओहो, आऊ त आऊ, टोयलेट गएर हेरौँ के भयो। ओहो, खै खै, ल यो त महिनावारीको भएको छोरी। हिँड हिँड हिँड।
आउनुहोस्, साइली बहिनीको घर यही हो, हेर्नुहोस्।
ओहो, नमस्ते।
नमस्ते नमस्ते।
एक्कासी आज फुपू यहाँ कसरी?
ल साइली बहिनी, मैले तपाईँको फुपूलाई सकुशल तपाईँको घरसम्म ल्याइदिएको छु। ल अहिलेलाई म चाहिँ जान्छु है त। ल
होइन, चिया कफी खाएर जाउँ न दाइ।
होइन, पछि मिलाएर बसौँला नि, खाउँला पछि है त। ल
नानी, यो त कस्तो मजाको, म साह्रै मन पर्यो।
अँ भने मजाको हुनुहुन्छ, अहिलेलाई जाउँ।
हस् हस्।
ओइ कन्दाने, यता आइज न। अनि तैँले त बिहे गर्ने भने होइन?
गर्ने त भनेको, भने जस्तो केटी पाएको छैन। भेनाजीले केटी खोज्दै हुनुहुन्छ।
ए खोजिदिन्छन् मोरा तेरो भिनाजले तँलाई केटी।
यदि भेनाजीले केटी खोज्दैन भने मैले जानेछ के गर्नुपर्छ।
अब के गर्ने होला? अघि नै भनेको रक्सी नखानु बुढा भनेर, के गर्ने होला?
के भयो पूर्णजीलाई यस्तो?
हेर्नु न के भो के भो, यहाँ आएपछि बङलङ्ग लड्नु भो, भूत लाग्यो कि क्या हो?
लाग्छ भूत, टन्न जाँड धोकेपछि लड्दैन त। खै म बोकेर लगिदिन्छु।
चुरोट पनि कति खानु पर्ने त।
एउटा मात्र के प्लिज, अनि तिम्रो कसम खाँदैन क्या।
अब यही मात्रै है त।
हुन्छ, यही मात्र त भनिरहेको छु नि।
दिदी, तपाईँ त एक्लै बसिरहनु भएको छ त।
टेन्सन छ बहिनी मलाई, एकतिर बुढोको टेन्सन छ, अर्कोतिर छोराको। के गर्नु, 80 किलोबाट हेर त ज्यान 60 किलो भइसक्यो। म त पिरै पिरले मर्छु कि क्या हो।
बुढाको टेन्सन लिनु त स्वाभाविक कुरा हो, छोराको चाहिँ किन टेन्सन लिनु भएको?
के गर्नु बहिनी, बाउ पनि मैतिर आइलाग्छ, छोरो पनि मैतिर जाइलाग्छ भने।
ए हो र दिदी, तपाईँलाई त कस्तो अनौठो अनौठो घटना आइपरेछ।
त्यही त भनेको बहिनी, म त न बाँच्नु न मर्नु भइसकेँ, बौलाउन लागिसकेँ म। के गर्नु बहिनी, तिमी आफै भन त।
तपाईँ पिर नलिनुहोस् दिदी, यसको आइडिया मसँग छ। ल हिँड्नुहोस् जाउँ।
ए ल।
यस्तो एकान्तमा धेरै बेर बस्नुहुन्न, फेरि गाउँलेले देख्यो भने नराम्रो सोच्छन्। जाउँ अहिले हिँड।
ल देख्नुभयो त दिदी तपाईँले?
तिमीलाई धेरै धेरै धन्यवाद बहिनी, अब मलाई आनन्द भयो। ल बहिनी अब जाऊ ल, म पनि जान्छु।
ल अब पानी खुवाउनु पर्छ, नत्र प्राण जानु सक्छ।
ला मेरो बुढाले खुट्टा पो तन्कायो त।
खुट्टा तन्काएको राम्रो, जिब्रो तन्काएको नराम्रो, त्यति पनि थाहा छैन तपाईँलाई?
लौ न, मेरो त सन्तान पनि भएको छैन, जिब्रो तन्कायो भने त गाह्रो हुन्छ, बर्बाद हुन्छ।
किन टेन्सन मान्नु भएको, म छु नि।
ए के भनिस् रे? फेरि भन्छ।
हो।
के मेरो बुढी ठोक्ने, तेरीमा टोक्ने।
ए कन्दने, बाहिर आइज त।
हजुर भेनाजु। भेनाजु तिमी त पापी अपराधी रहेछ नि।
के भन्छ यो कन्दने? अहिले लातले दिन्छु घुसुङमा अनि पो थाहा पाउँछ।
हो भेनाजु, खेल्ने हो त कुस्ती?
अब मेरै घरमा बसेर बिहान बेलुका दिउँसो खाएर हात पाखुरा यत्रो यत्रो बनाएर मैसँग कुस्ती खेल्छु भन्छ है। ल आइज नि त, आइज खेल्नु, ल आइज
भेनाजु कुस्ती खेल्ने कुरा नगरौँ भेनाजु, बरु जाउँ भात खान बरु।
आइज भात खाने रे, के यत्रो खा, म आफै आइहाल्छु नि।
ए हो र, मलाई 50,000 रुपियाँ पैसा पठाइदिनु ल बाबा, मेरो darling. Okay darling, bye, love you baby.
कोसँग कुरा गरेको तिमीले चमेली?
मेरो एक्ससँग।
के हो त्यो एक्स भनेको?
एक्स भनेको पहिलाको बोयफ्रेन्ड हो क्या मरी, तिमी पनि बनाउँछौ, म मिलाइदिन्छु नि।
पर्दैन मलाई त्यस्तो एक्स एक्स।
ए बरु आऊ टिकटक बनाऊँ हामी।
हुन्छ, मलाई त सिकाउनु पर्छ नि फेरि।
ए चिन्ता नगर न तिमी, म सिकाइहाल्छु नि। उठ गर ल त्यहाँ, ल सुरु गर त। खुसी।
अनि दिदी, भिनाजुको हालखबर चाहिँ के छ नि?
नानी, भेनाजु बित्नु भएको त 9 वर्ष भइसक्यो नि।
के कुरा गर्नुभयो दिदी यस्तो? अनि के भएर बित्नु भएको नि भिनाजु?
ल नानी, तिमीले थाहा छैन र, भेनाजु इन्डियन आर्मी हुनुहुन्थ्यो नि। उहाँ त पाकिस्तान र इन्डियाको लडाइँ परेर बित्नुभयो। उहाँ बित्नुभयो कि यति दुःख पाएँ कि, यति दुःख पाएँ कि अहिले पनि म जिउँदो लास जस्तै भएर बाँचिरहेको छु।
पिर नलिनुहोस् दिदी, म छु नि तपाईँको लागि। मेरो पनि तपाईँको जस्तै त हो नि। 15 वर्ष भइसक्यो बुढा मलेसिया जानुभएको, अहिलेसम्म अत्तो पत्तो छैन।
भगवान्ले पनि हामी दुईजनालाई मात्रै किन यस्तो सजाय दिएको होला है नानी? ल है नानी, के भयो छोरीलाई?
के भएको यो छोरी? खुसी,
पानी लिएर आऊ त नानी, पानी लिएर आऊ त।
के भएको यो? खुशी,
ल टाउकोमा ठुलो चोट परे जस्तो छ,
खुसी, छोरी,
ल्याउ त पानी।
छोरी, नानी, छोरी, कसरी यस्तो भयो? छोरी, खुशी,